नमस्ते, म हास्य व्यङ्ग्य कलाकार दिनेश काफ्ले।
मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, लेडिजहरू त फिदाइ हुनुहुन्छ होला है।
त्यो चाहिँ धेरै छ, लगभग 50,000 भन्दा बेसी। अरे पतलू, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो। अरे मेरे चया के पैसा कौन देंगे भैया?
कविते के बच्चे, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा डन, मुझे रोकेगा कौन?
अयो म यार जोन रोक जाओ, अयो यार चिंगम का चंगल बचना इम्पोसिबल, मानमा अर्थ चिंगा।
अब खासमा कुरा के छ भन्दा नि बाउ, मान्छेले जिन्दगीमा जम्मा दुईटा काम गर्नुपर्छ, एउटा मान्छे हँसाउने, अर्को हँसाउने हाँसिदिने गरेर त्यसका बाजे। अब म त खतरा हो, म भन्दा खतरा पनि दिनेश बाबु आइसक्नुभयो, त्यही भएर धेरै नबोल्यौँ होला बाबु, हल्का रमाइलो सक्यो।
नमस्कार, जक्सन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म हुँ सन्तोष बस्याल र आज मसँगै हुनुहुन्छ अत्यन्तै ह्यान्डसम, त्यस्तै गरेर सबैको मन जित्न सफल, स्पेसली रूपमा लेडिजहरू बढी फ्यान हुनुहुन्छ उहाँहरूको होइन, विशेष गरेर हाम्रो दिनेश काफ्लेजी हुनुहुन्छ, हास्य कलाकार। यहाँलाई कार्यक्रम स्वागत।
नमस्ते, junction.com हेरेर बस्नुभएका सम्पूर्ण अनलाइनको पहुँच र नेपालदेखि विदेशको हरेक ठाउँमा बसेर junction.com हेर्नुहुने सम्पूर्ण नेपाली मनहरूप्रति म हास्य व्यङ्ग्य कलाकार दिनेश काफ्ले र junction.com तर्फबाट, सन्तोषजीको तर्फबाट, अरुणजीको तर्फबाट सबैलाई नमस्कार छ।
अनलाइनले धेरै सपोर्ट गरेको छ है हाम्रो दिनेश काफ्लेलाई।
खास त म अब धेरै ठाउँमा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म कलाकार हो भन्न झट्ट भन्न नै अलि कस्तो ऊ लाग्छ, किन भन्दाखेरि कलाकार भनेपछि कुन टिभीमा खेलेको के गरेको भन्नुहुन्छ। तर म जो एउटा यस्तो कलाकार हो जो कि स्टेजबाट कलाकार भएको मान्छे हो, पछि युट्युबले चाहिँ जसरी मलाई एउटा राइजिङमा ल्यायो, मैले 100 जना क्यारिकेचर त्यो भिडियो जब लन्च भाइरल भयो, धेरैले माया गरिदिनु भयो सबैले। लगभग अहिले मेरो अनलाइन टिभी, मजाको टिभी, अस्ट्रेलिया टु नेपाल लगायतमा 60-70 लाख त्यो क्रस भएको छ त्यो फेसबुकमा। र तपाईँको मेरो अनलाइनमा त 45 लाख त्यो भ्युवर्स छ, लगभग 50,000 भन्दा बेसी चाहिँ सेयर भएको छ। सबैलाई मलाई माया गरिदिनु हुने सबैलाई स्पेसल म एकदमै मिस गरिरहेको छु, किनकि तपाईँहरूको त्यो एक खालको सपोर्टले म आज यति धेरै बिजी भएँ, जो कि पोखरा सन्तोषजीहरूसँग भेट भयो, नेपालमा पनि धेरै प्रोग्रामहरू गरेँ, विदेशमा पनि अहिले धेरै अफरहरू छ र अब एउटा छुटो नेपालको ठुलो एउटा रियालिटी सोमा पनि आउँदैछु। सबै यो मेरो आफ्नो कला र तपाईँहरूको सपोर्टले हो।
ओके, दिनेश काफ्लेलाई हास्य व्यङ्ग्यमै आउनुको कारण चाहिँ के हो?
अब अहिले पनि म त्यस्तो खतरा हास्य व्यङ्ग्य कलाकार हो जस्तो लाग्दैन, धेरै कुराहरू सिक्न बाँकी छ, तर मैले जे गर्छु त्यो कुराहरू मान्छेहरूले मन पराइदिनु भएको छ अहिलेसम्म। त्यही भएर नि होला अहिले अलिअलि हास्य कलाकार बन्न बन्न लागिएको छ, पुरै बनिसकेको छैन जस्तो लाग्छ।
कसरी आउनुभयो यहाँ? योजना चाहिँ कस्तो थियो?
योजना खास त्यस्तो केही थिएन। म रेडियोमा पहिला स्कुल हुँदैदेखि नाटकहरू गर्थेँ, पछि रेडियो अडियोमा जागिर गरेँ, त्यसपछि त्यहाँ कमेडी प्रोग्रामहरू चलाउँथेँ आरजेको रूपमा। पछि गर्दै जाँदाखेरि एनसेलको रोड सो अल नेपाल टुरमा जाने अवसर मिल्यो। त्यसपछि मैले स्टेजबाट धेरै कुराहरू सिकेँ, मान्छे हँसाउनुको लागि, दर्शकलाई आफूतिर आकर्षण गर्नको लागि, आकर्षित गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू। अनि गर्दै गर्दै जे होस् अहिलेसम्म आइपुग्दाखेरि धेरै स्टेजहरू गरेँ र त्यसकै आज एउटा त्यो जति सिकाइ छ त्यही सिकाइ एउटा अनुभव चाहिँ मैले अहिले बटुल्दै त्यो अनुभवहरूलाई सेयरिङ गर्दैछु कि धेरैसम्म पुग्दैछु।
100 जनाभन्दा बढीको यहाँले चाहिँ क्यारिकेचर गर्नुहुन्छ।
अहिले त 100 जना भन्दा पनि बेसीको लगभग मैले हिन्दीको पनि अहिले सिकिरहेको छु, गिनिज बुक वर्ल्ड रेकर्डको लागि टप 10 वर्ल्डको व्यक्तिहरूको सिकिरहेको छु। अब सबै जोड्यो भने त अहिले लगभग 125-30 जना पुग्छ होइन। तर अब मैले त्यो एकैचोटि त्यो भिडियो त अब ल्याएँ भने पनि मैले अब नयाँ तरिकाले सोचिरहेको छु कि मैले गरेको क्यारिकेचर एउटा रमाइलोको लागि मात्रै नभएर नेपालको एउटा त्यो नेपालको लागि एउटा हामीले सम्झन लायकको कि हास्य कलाकारले हँसाउनु मात्रै ठुलो कुरा पनि होइन, कि मैले जे काम गर्छु त्यो चाहिँ नेपाली र नेपालको लागि पनि एउटा केही त्यसले योगदान दियोस् भन्ने मेरो नयाँ कन्सेप्ट सोचिरहेको छु। त्यही भएर सायद अब छिटै सबैजनाले junction.com मार्फत या भनौँ युट्युब अनलाइन टिभी मार्फत हेर्न पाउनुहुन्छ छिटै।
मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, लेडिजहरू त फिदाइ हुनुहुन्छ होला है।
अब ह्यान्डसम चाहिँ त्यस्तो म छ जस्तो लाग्दैन, किनकि म आफैमा यो चस्मा राति लगायो भने यो अब राति राति हुन लागिसक्यो होइन,
चस्मा लगाउँदा एकछिन एकछिन चस्मा लगाउनु होइन, क्यामेरामा त राम्रै आउँछ।
धेरैले गाली गर्नुहुन्छ, दिनेश काफ्ले धेरै चस्मा लगायो भन्नुहुन्छ।
हजुर,
यो खोलेँ, मेरो जिन्दगीमा कहिले नछुट्ने भनेको एउटा चस्मा हो। बरु मलाई
त्यही त फेसबुकका फोटाहरूमा पनि धेरै जसो चस्मा लगाएको होइन, ह्यान्डसम मान्छे देख्दाखेरि युवतीहरूको त्यो म्यासेज कस्तो खालको आउँछ?
म्यासेज त्यस्तो यस्तो हो, फ्यानहरू मेरो छन् लगभग लेडिजहरू नै धेरै फ्यानहरू छ, सबै अब सबै हुनुहुन्छ, लेडिज पनि छन्, लेडास पनि छन् होइन, बुढापाकाहरू पनि छ, राजनीति गर्ने मान्छेहरू पनि छन्, मिडियाकर्मीहरूले पनि मन पराइदिनुहुन्छ, सबै खालको छन्। तर मेरो चाहिँ के भन्दा मैले अलिक टिनेजहरूको लागि टार्गेट गरिरहेको, जस्तै बच्चाहरूको लागि मोटु पातलुको एक खालको क्यारिकेचर गरेँ, त्यो भएर पनि होला अलिक टिनेजहरूले मलाई अलिक रुचाउँछन् र म पनि अलिक टिनेजहरूको लागि नै अलिक नजिक, टिनेजहरूको लागि अलिक नजिक भइरहेको हुन्छु। त्यही नै हो, त्यस कारणले यो ठ्याक्कै त्यो ह्यान्डसम भन्ने चाहिँ होइन, नजर हो तपाईँको।
अब जस्तै यतिका धेरै स्टेजहरूमा यहाँ हिँड्नुहुन्छ, धेरै ठाउँमा यहाँ पुगिसक्नु भएको छ, देश विदेशमा पनि डुलिसक्नु भएको छ, त्यस्तो कुनै क्षण छ एउटा स्टेजमा यहाँले आफ्नो प्रस्तुति गरिसके पश्चात लेडिजहरूको घुइँचो भएको होइन, अनि त्यो बिचमा माहौलमा दिनेश काफ्ले भएको त्यस्तो खालको कुनै समय छ अथवा छैन त्यो माहौल?
त्यो चाहिँ धेरै छ। जस्तै यसपालि पनि मैले लगभग नेपालमा म नपुगेको महोत्सवहरू कमै होला, त्यति धेरै अब माया गरेर बोलाइदिनु भएको छ। अब त्यही हो, धेरै चाहिँ म स्टेजबाट झर्दाखेरि केटीहरूकै भिड हुन्छ होइन, केटा साथीहरू पनि हुन्छन् तर केटाहरू कमै, अब केटीहरू चाहिँ एकदम अलिक बेसी अनि बच्चाहरू धेरै हुन्छन्। अब त्यही हो।
प्रतिक्रिया चाहिँ कस्तो आउँछ यहाँको जुन क्यारिकेचरलाई लिएर?
तपाईँ अब हामीले कस्तो भने हामीले त अब हाँस्य कलाकार भनेको कस्तो जोकर सम्झिरहेको थियो, my God कस्तो क्युट क्या ह्यान्डसम तपाईँ भन्नुहुन्छ, म त जिस्काएर भने कि साँच्चै भने म आफै कन्फ्युजन भएर होइन, thank you so much भन्छु। अब त्यसले एकचोटि भनेपछि त अब एकचोटि thank you so much भने फेरि होइन साँच्ची मन पऱ्यो तपाईँ एकदम ह्यान्डसम क्युट फोटो खिच्छु प्लिज हात समाउँछु ल भनेर त्यसरी चाहिँ अब नजिक हुन थाल्यो भने चाहिँ मलाई अलिक अड लाग्छ होइन, जिस्काएको हो कि ओ my God साँच्ची नै। अब त्यस्तो म ह्यान्डसम भएको भए त हिरो हुन्थेँ होइन, त्यस्तो होइन, नजर हो, मान्छेको हेराइ हो, हेराइमा फरक पर्छ। त्यस कारणले गर्दाखेरि राम्रो तरिकाले हेरिदिनु भएको छ र राम्रो भइरहेछ।
जस्तै पछिल्लो समयमा नेपाली हास्य कलाकारहरू पनि अभिनयतर्फ बढी जसो चासो राखेको पाइन्छ, नेपाली फिल्महरू पनि बनिरहेका छन् हास्य व्यङ्ग्यसँग सम्बन्धित, कतिको अफर आउने गर्छ यहाँलाई
अहिलेसम्म त्यस्तो अब धेरै अफरहरू आएको छैन, एक दुई ठाउँबाट कुरा आइरहेछ, तर मैले अहिले फिल्म अलि भनेको जस्तो अब आफूलाई मन पऱ्यो भने मात्रै गर्ने, नभए फाटाफुट्ट थोरै रोलहरूमा नगर्ने बरु भनेर बसिरहेको छु। अब छिटै मेरो अर्कै एउटा नेपालमा ठुलो रियालिटी सो आउँदैछ, त्यसको लागि मैले एउटा मलाई प्लेटफर्म जसले दिनुभएको छ त्यो मेरो लागि एकदमै त्यत्तिको लाइफमा मैले अब यति धेरै कुरेर बसेँ, अब सबैसँग रिलेसन थियो, अग्रज कलाकारहरूले सबैले चिन्नुहुन्थ्यो र पनि मैले त्यो आफ्नो अवसर त्यो पाएको थिइनँ। अब तर जसरी मैले अहिले जे प्लेटफर्म पाएको छु त्यो लगभग मेरो लागि र सम्पूर्ण मलाई माया गर्नुहुने दर्शकको लागि एकदमै खुसीको कुरा हो। अब छिटै हेर्न पाउनुहुन्छ, अहिले चाहिँ भन्दिनँ, अहिले भन्दिनँ।
त्यो रियालिटी सो? अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ टेली श्रृङ्खलामा पनि आउने भन्ने कुरा थियो, आइरहनु भएको छ।
हजुर, खेले पनि जिरे खुर्सानी जितु नेपाल दाइले माया गरेर बोलाइदिनु भयो, खेले अनि एकदमै बिजी भएपछि सुटिङमा जान पाएन, अब त्यस्तै त्यस्तै छुट्यो। तितो सत्य पहिला दिपा दिदी दिपक दाइहरूले डेब्यु गराउनु भएको थियो, राम्रै भइरहेको थियो, सिरियल बन्द भयो। अनि अब सिस्नो पानी झ्याममा जय होस् धेरै सिरियलहरू गरियो होइन, भन्दा चाहिँ मान्छेहरूले थाहा छैन होइन। अनि त्यसै गर्दाखेरि अब दिपक दाईहरूको अब छ एकान छ मुभीमा केदार दाईको रोल गरेछु माग्ने बुढा बनेर, म आफैले लेखन निर्देशन गरेर झापु भन्ने सिरियल बनाएर राखिरहेको छु, टिभीमा ठाउँ नपाएर अहिलेसम्म बसिरहेछ। तर यस्तै हो, धेरै दुःखहरू पाइयो, तर अग्रजप्रति एकदम सम्मान गर्दै आज त्यही अग्रजको क्यारिकेचर गर्दै यहाँसम्म आएँ। अहिले अग्रजलाई नै सम्मान गर्दै मैले क्यारिकेचर गरेर जति महोत्सवमा पैसा कमाउँछु त्यो जसको क्यारिकेचर गर्छु उहाँहरूको क्यारिकेचर गरे बापत उहाँहरूलाई सम्मान स्वरूप, उहाँहरूलाई रेस्पेक्ट रोयल्टी स्वरूप मैले एकजना क्यारिकेचर गरेको बापत मैले 10 रुपियाँ मेरो रोयल्टी बक्स एउटा खुतुर्के छ त्यहाँ लगेर राख्छु। जस्तै मैले जतिजनाको स्टेजमा क्यारिकेचर गर्छु त्यतिजनाको नाममा मेरो जन्मदिनमा त्यो खुतुर्केबाट झिकेर कति हुन्छ उहाँहरूलाई म घरमै पुर्याइदिन्छु।
भोलि उहाँहरूलाई प्रदान
यो चाहिँ मेरो आफ्नो एकल आफ्नो एक खालको म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सिन्धुलीको अध्यक्ष पनि हो। गीत सङ्गीतमा रोयल्टीको कुराहरू उठिरहेको हुनाले मैले क्यारिकेचरमा पनि गरौँ न, आखिर उहाँहरूको क्यारिकेचर गरेर म खाइरहेको छु होइन, यत्रो प्रोग्राम पाइरहेको छु भन्ने किन नगर्ने भनेर मैले आफैले सुरुवात गरेको। त्यही हो, हाँस्य कलाकार भएर अब टिभी नै खेल्नुपर्छ, सिरियलै खेल्नुपर्छ होइन, अब पुरानै लुगा लाएर हँसाउनुपर्छ भन्ने कुरा होइन मेरो मान्यता।
ट्रेन पछिल्लो समयमा चेन्ज पनि भएको छ नि होइन, हास्य कलाकारहरूको ट्रेन चाहिँ अलिकति
अहिले अब तपाईँले देख्नु पनि भयो पोखरा यो तपाईँको जो सफल राष्ट्रिय औद्योगिक व्यापार मेलामा मैले पर्फर्मेन्स गरेँ।
सफल राष्ट्रिय औद्योगिक।
धेरै ठाउँमा अहिले पनि हास्य कलाकार आउँछ भनेपछि ओहो लुगा सुडल सुडल टोपी फाटेको बोतल झुन्याएर आउँछ कि भनेर हेर्छन्। तर म टक्क अब सुटकोटमा जाँदा अब को फुच्ची आयो हास्य कलाकार भन्ने टाइपको होइन मान्छेलाई। अनि जब म स्टेजबाट निस्किन्छु ओहो भाइ राम्रो छ तिम्रो, खुसी लाग्यो यस्तो ड्रेस मतलब कोट सुट लगाएर पनि हँसाउन सक्यौ। जे होस् नेपालमा पनि अब त्यो हुँदैछ। यो सुरुवात अब जस्तै हाम्रो आदरणीय गुरुहरू मनोज गजुरेल, जितु नेपाल, राजा राजेन्द्र पोखरेल लगायत सबैहरूले यो सुरु गर्नुभयो। अग्रजले पनि हामीले त्यसलाई फलोअप गरिरहेको छौँ। न्यू कमरले पनि यसलाई गर्नुपर्छ। सिरियल बनाउनै हुन्न, त्यो लुगा लाएर गर्नै हुन्न भन्ने कुरा होइन, तर हामीलाई त्यो ट्रेन्ड पनि चेन्ज गरौँ भन्ने कुरा मेरो हो। हँसाउन जसरी पनि हँसाउनुपर्छ भन्ने।
अर्को कुरा, पछिल्लो समयमा यहाँको अत्यन्तै चर्चित रुचाइएको मोटु पत्लुको जुन क्यारिकेचर छ नि, यसले पनि यहाँलाई अलिकति माथि लैजानको लागि टेवा पुऱ्याएको जस्तो छ होइन?
हजुर
यसको क्यारिकेचर सहित केही कुराकानी राखिदिनु।
हुन्छ। मैले एकदमै मेहनत र अध्ययन गरेर मैले नेपालमा पहिलोचोटि मैले सुरुवात गरेको मोटु पत्लुको क्यारिकेचर। अहिले त अब धेरै भाइहरूले पनि सिकिरहनु भएको छ, गर्नुहुन्छ, कतिपयले मभन्दा राम्रो पनि गर्नुहुन्छ होइन। तर एउटा के हुन्छ नयाँ कुरा भनेको क्रिएटिभ हो, कन्सेप्ट हो, ठुलो कुरा हो। जस्तै मनोज गजुरेलले माधव नेपाल प्रचण्ड बनेर एक खालको क्यारिकेचरको ऊ ल्याउनु भयो होइन, मिमिक्री भन्छ होइन। त्यस कारणले मैले पनि त्यस्तै एउटा नयाँ खोजेर गरौँ भन्दाखेरि बच्चाहरूको एकदमै प्रिय म कार्टुन मोटु पत्लु मैले गरेँ। जस्तै मोटु पत्लुको थोरै आवाज सुनाउँछु। अरे पतलू खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो, फुरफुरी नगरमा जोन से लूट रहा है पतलू, अरे कुछ सोचो।
आइडिया, अरे मोटू, अरे गरम गरम समोसे खाओ और शुरू हो जाओ, अरे चिंगम के कॉल करो।
उडी बाबा उडी बाबा, मोटू और पतलू, अरे तुम्हें कुछ सोचो। अरे मोटू और पतलू, अरे मेरे चया के पैसा कौन देंगे भैया? अरे यार मेरे बॉस, मेरे दोस्त यार मोटू और पतलू, अरे यार बल्ले बल्ले मेरे आइडिया से काम करो। यस्तो टाइपको यता जोन बोस बोस क्या कविते कही है, कविते के बच्चे, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा डन, मुझे रोकेगा कौन, छोडो, यस्तो चिङ्गम,
अयो माँ यार जोन रोक जाओ, अरे यार चिंगम का चंगल बचना इम्पॉसिबल, माना मैं यार तो चिंगम, अरे यार हिंदुस्तान की कसम, अरे यार चिंगम की कसम, जोन रोक जाओ, दे जाओ। Thank you, thank you.
यस्तो टाइपको थके पनि लाग्यो।
ओके, कतिको गाह्रो हुँदो रहेछ
अब यो अरूले हेरेर कमेन्ट गर्न चाहिँ सजिलो हुन्छ होइन, म पनि त्यस्तो गर्छु, गर्न चाहिँ एकदमै गाह्रो छ। किनकि अब त्यति धेरै स्वरहरूलाई सुर लाएर नट लाएर गर्नु भनेको आज म यहाँ महोत्सवमा पनि मैले गरेँ, औद्योगिक व्यापार मेलामा पनि। अब जस्तै अब सबैजनाको आवाजहरूलाई एकदम कन्फिडेन्सका साथ होइन आफूले कन्ट्रोल गरेर निकाल्न गाह्रो छ। म त अहिले त लगातार एक हप्ता भइसक्यो मैले क्यारिकेचर गर्दै कार्यक्रम गरेको, अब त्यही भएर नि अहिले मलाई अलिक गाह्रो फिल भइरहेछ, तर पनि गर्न कहिल्यै छोडिनँ, जहिले गरिरहेको छु। अझै 5-6 दिन लगातार प्रोग्राम छ मेरो, त्यसपछि सुटिङ छ, त्यसपछि ओमन जान्छु, अनि ओमनबाट आउँछु, अनि त्यहाँबाट फेरि साउथ कोरिया प्रोग्राम छ मेरो, दोस्रो चोटिको भ्रमण हो। अब त्यही हो, त्यस कारणले गर्दाखेरि मैले जे सफल पाएको छु त्यो मेरो मेहनतले हो, त्यही भएर पनि गर्नुपर्छ त्यसलाई।
डुलेको डुलै है?
डुलेको डुलेको भन्दा पनि माया चाहिँ बाँडिरहनु, उहाँहरूले माया दिनुभएको छ, त्यही मायालाई चाहिँ मैले जस संरक्षण गरिरहेको छु।
लभ अफेयर कतिको आउँछ?
लभ अफेयर त अब अहिलेसम्म सिधै I love you दिनेश भनेर कसैले भनेको छैन होइन।
I love you भन्ने त्यस्तो खालको
सायद अब किन हो यो, किन ढिला गरे हो, मेरो पनि बेला छेपिन लागिसक्यो होइन, भोलि पछुताउनु पर्ला होइन, अफर छ अहिलेसम्म। भोलि पर्सि आमाले फेरि फ्याट्ट डोर्याएर लगाएर आइज यो केटी मैले खोजेर छ भने टिका लगाइदियो नि बहिनी। अब जो होइन तपाईँहरू मन मनमा मनका कुरा, मनको लड्डु मनैसँग खा जस्तै होला। त्यही भएर भ्याकेन्सी ओपन छ, I love you भन्न पाइयो। अब मैले I love you to भन्छु कि भन्दिनँ अहिले फिक्स छैन होइन, तर I love you भन्न पाइयो।
तपाईँले चाहिँ गर्नु भएको छैन कसैलाई?
मैले भने पहिला कसैलाई भन्यो I love you, अब I love you भनेर पनि हुँदो रहेछ। लेखान्तको कुरा, भोगाइको कुराहरू, जिन्दगीमा जे हुन्छ त्यो लेखेको कुरा मात्रै हुन्छ। म कहिलेकाहीँ धर्ममा पनि कहिलेकाहीँ विश्वास गर्छु क्या अलिअलि। त्यो बुढापाकाले भन्थे लेखेको पाइन्छ केटा, देखेको होइन, त्यस्तै लाग्छ। धेरै जिन्दगीमा रुइयो, अब रुइँदैन।
अन्तिममा छौँ, अन्तिममा कुन क्यारिकेचर गर्नुहुन्छ तपाईँलाई अत्यन्तै मन परेको क्यारिकेचरमध्ये? मोटु पत्लु त भइसक्यो।
मेरो नेपाल मलाई एकदमै मन परेको, मैले जिन्दगीमा सुरुवात गरेको क्यारिकेचर र मैले रेस्पेक्टेड एउटा पर्सन, एउटा व्यक्ति मनपर्ने कलाकार केदार घिमिरे माग्ने बुढाको कहिल्यै छुटाउँदिनँ। उहाँको मलाई अत्यन्तै मनपर्ने र उहाँले पनि मन पराउने।
अब खासमा कुरा के छ भन्ने नि भाउ, मान्छेले जिन्दगीमा जम्मा दुईटा काम गर्नुपर्छ, एउटा मान्छे हँसाउने, अर्को हँसाउने हाँसिदिने गरेर त्यसका बाजे। अब म त खतरा हो, म भन्दा खतरा पनि दिनेश बाबु आइसक्नुभयो, त्यही भएर धेरै नबोल्यौँ होला बाबु, हल्का रमाइलो सक्यो यस्तो टाइप।
हस् हस्, thank you so much यहाँको महत्त्वपूर्ण समय।
धेरै धेरै धन्यवाद junction.comलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहे कि पोखरामा आएर पनि यो सुन्दर होइन एकदमै स्वर्गरूपी यो धरतीमा, यो भूमिमा आएर बोल्न पाएँ। junction.com परिवार सिङ्गो टिमलाई फेरि पनि नमस्कार र मलाई हेरेर माया गर्नुहुने, सेयर, सब्सक्राइब, लाइक गर्नुहुने सबैलाई नमस्ते। मन पर्यो भने कमेन्ट गरिदिनु होला अनि नराम्रो त्यति धेरै भल्गर पनि कमेन्ट नगरिदिनु होला, किनकि यो पनि मेरो पेसा हो। तपाईँले आखिर नराम्रो सोचे नराम्रै हो, राम्रो सोचे राम्रै हो। हामी राम्रो गर्न सिक्नुपर्छ, सुझाव सल्लाह दिनु होला भन्दै तपाईँलाई पनि thank you Santoshji, नमस्ते।
हस्, thank you so much.